गाडी अहिले के के भाग काटेर हाल्नु निकाल्यो अहिलेसम्म?
क्याबिनको भाग, अगाडिको फ्रन्ट एन्ड एक्सलको टायरको भाग, अब अहिले क्याबिनको भाग तान्दैछ।
अनि त्यो उत्खनन गर्ने बेलामा त्यहाँ अरू केही भेटिएको छ कि छैन?
अहिलेसम्म भेटिएको छैन।
अहिलेसम्म केही पनि भेटिएको छैन।
अनि गन्ध आइरहेछ भन्ने कुरा चाहिँ के हो?
केही भेटाएको छैन। अब भित्र यस्तो गन्ध भनेको रुखपातको गन्ध पनि आउन सक्छ होइन। अब उहिले अब यत्रो महिनासम्म मान्छेको शरीर रहँदैन कि, त्यो खरानी भएर बलुवा भइसकेको हुन्छ।
अस्ति मान्छे भेट्यो, हड्डीहरू भेटिन सक्छ?
सम्भव, कतिको सम्भव हुन्छ, अब फर्काएपछि थाहा हुन्छ सर।
तपाईँ आफै त्यहाँ चाहिँ हुनुहुन्छ, तर बास्ना चाहिँ गन्ध चाहिँ आइरहेको त हो नि?
हजुर। हो,
गन्ध चाहिँ आइरहेछ।
अलिअलि अब त्यो मान्छेको गन्ध र त्यो हिलोको गन्धमा फरक हुन्छ क्या सर।
त्यही अब यहाँसम्म आइपुग्दा अब कति दिन लाग्ला जस्तो छ तपाईँको यसमा?
अब अहिले यो काटेर यो पहिला एउटा पिस निकाल्न पाएँ, अनि तपाईँलाई म अहिले 5 बजेको अपडेटमा तपाईँलाई दिन्छु म यो कुरा।
दर्शकबिन, यति बेला सिमलताल नजिकै त्रिशुली नदी किनारमा बालुवामा गडेको अवस्थामा भेटिएको गणपति डिलक्स बस आज 16औं दिन चाहिँ यसलाई कटिङ गरेर निकालिँदैछ र यो जुन ठाउँ छ त्यसलाई चाहिँ संवेदनशील मानेर अहिले सिल गरिएर अहिले धमाधम कामहरू भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र जुन गाडी निकाल्नका लागि प्राविधिक टोलीहरू सहितको टिम चाहिँ यहाँ लागि पर्नु भएको छ। यहाँ चाहिँ केही आशंका गरिएको छ, केही शवहरू भेटिएको आशंका सहित अहिले धमाधम कटिङ गरेर पार्ट पार्ट गरेर चाहिँ गाडीको टुक्राहरू निकाल्ने तयारी भइरहेको छ। अहिले यहाँ फरेन्सिक टोली पनि आएर तयारी अवस्थामा हुनुहुन्छ। तपाईँहरू थप जानकारीको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
स्टिकर टाँसेको छ, किन आज यस्तो भयो?
हजुर, आज के भयो भन्दाखेरि अब हामीले यो काट्दाखेरि अब त्यो हाडखोर निस्किन्छ कि यही पानीले त्यो भित्रको चिज पखाल्दा भेटिहाल्यो भने भोलि मलाई अप्ठ्यारो नपरोस् भनेर नै मैले इन्सपेक्टर साहबलाई इन्फर्म गरेँ। किन भन्दा काम गर्दा रोक्नु पर्यो भने हामीलाई बहुत गाह्रो हुन्छ। त्यसको कारणले इन्सपेक्टर साहबले अब त्यहाँ तटबन्ध लाउनुहोस्, बाहिरको मान्छे आउन नदिने वातावरण गरौँ भनेर उहाँ इन्सपेक्टर साहबको आदेशबाट उहाँ प्रहरी सरहरूले, असै साहबहरूले तटबन्ध लाउनु भएको।
भनेपछि आज यहाँ आउने सर्वसाधारणहरू भित्र आउन पाउँदैनन्।
पाउँदैन।
अब यो काटेर निकाल्ने कि के हो? अब
काट्ने टुङ्गामा पुग्यो, ग्यास लिन गइसक्यो, ग्यास कटर हिँडिसक्यो उहाँबाट, अब आइपुग्ने बेला भयो।
ए कतिवटा ग्यास कटर आउँछ
एउटा भए पुग्छ। किन भन्दाखेरि हामी उता तान्दै गर्छौँ अनि यता काट्दै गर्छ, पानी सुकाउँदै गर्छ, अब धेरै मेन पावर हुन्छ। बेल्चाहरू पनि उहाँ नामै बिर्सिन्छ।
हाम्रो चाहिँ के नाम त्यो हाम्रो भाइको?
काउसतीको
होइन,
होइन हौ, बेल्चा ल्याइदिनु उहाँले, अब 6वटा बेल्चा ल्याइदिनु भएछ।
रुकेश।
यो के अरे रुपेश सरले अब बेल्चा ल्याइदिनु भयो होइन।
रुपेश रुकेश
अब बाहिरबाट पठाएको पैसा मलाई देऊ भनेको पैसाले मैले बाँकी बेल्चा ल्याइदिनु। अहिले यहाँ बेल्चा बिहान
दुईटा सिलिन्डर ल्याइसकेका छौँ।
दुईटा अक्सिजन, दुईटा सिलिन्डर भने दुईटा ग्यास कटर युज हुने।
हजुर, दुईटा ग्यास कटर त मेसिन त एउटै युज हुन्छ, तर एउटाले नपुग्न सक्छ नि त, एक्स्ट्रा एउटा पनि लिएर आएको।
एउटै कटर तर एक्स्ट्रा ल्याएको छ एक्स्ट्रा।
हाम्रो चाहिँ कावासोतीबाट उहाँहरू चाहिँ यो टायर कान्छालाई चाहिँ सहयोग गर्न भनेर आउनु भएको थियो। उहाँहरू सुरुमा चाहिँ आइडिया दिन आउनु भएको थियो, पछि टायर कान्छाको जब मेहनत देखिसकेपछि अनि उहाँहरू चाहिँ आफै खटिनु भएको छ। हाम्रो चाहिँ मुक्तिदाता वेल्डिङ बेल्डिङ सेवा, यो चाहिँ कावासोतीको डन्डा लगायतका विभिन्न ठाउँमा छ है तपाईँहरूको सेवा।
काउसती डन्डा।
सुरुमा चाहिँ तपाईँहरू चारजना दाजुभाइ चारैजना आउनु भएको थियो,
हजुर,
होइन तपाईँले
अहिले चाहिँ कतिजना आउनुहुन्छ?
अहिले हामी दुईजना छौँ।
टिकायो, मैले टिकाएको अनुसार।
दुईजना। ए
दुईजना छौँ।
ल, अब तपाईँहरूलाई चाहिँ आजको कामको लागि सफलताको शुभकामना पनि दिन्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद।
ग्यास सिलिन्डर आइसकेपछि ग्यास सिलिन्डरको थ्रुबाट चाहिँ यो बसलाई अब काट्ने काम हुँदैछ। टुक्रा टुक्रा बनाएर पिस पिसबाट निकाल्ने हो। यसरी देख्नुहोस्, एउटा पिस निक्लिसकेको छ। यो सिलिन्डरबाट त्यो आगो बालिन्छ र आगो बालिसकेपछि पिस पिस छुटाउँदै गाडीको सम्पूर्ण पार्ट्सहरू अब निकाल्ने काम भइरहेको छ।
लेटेस्ट अपडेट चाहिँ तपाईँहरूलाई गराउने जानकारी।
भनेपछि सम्भावना यो स्मेल भनेको बडीकै हो।
सम्भावना। मान्छेको कपडाहरू पनि
देखिन थाल्यो होइन?
हजुर, देखिरहेको छ। तपाईँको नाम चाहिँ के?
राजकुमार दर्जी।
राजकुमार दर्जी फ्रन्टलाइनबाटै सुरु दिनदेखि नै जोडिनु भएको छ है बासँग?
हजुर,
गरिरहनु भएको छ। अब चाहिँ यो ड्राइभरको अघिल्लो भागमा यो ड्राइभर बस्ने सिट हो नि त होइन?
हजुर।
यहीँबाट ड्राइभरको हेर्नु त बोतल त्यो बिचरा पानी खाएको बोतल
पनि त्यहीँ भेटेको रहेछ।
त्यो माथि कपडा होइन?
कपडा हुन्छ
सिटको कभर जस्तो लाग्यो। ल है, यो चाहिँ ड्राइभरको फ्रन्ट पार्ट, ड्राइभरको फ्रन्ट पार्टबाट चाहिँ त्यो बालुवा निकाल्ने काम हुँदैछ। निकै नै स्मेल आइरहेको छ। 18 महिनासम्म यो बसेको गाडीमा पक्कै पनि ड्राइभरको फ्रन्ट सिटमा, ड्राइभर बस्ने सिटमा चाहिँ त्यो बालुवाहरू निकाल्ने काम भइरहेछ। यहाँ के कारण के स्मेल भने ब्याड स्मेल आइरहेको छ एकदमै एकदमै। र उहाँ जो बेलचा चलाइरहनु भएको छ उहाँले चाहिँ के मान्छेको अवशेष भेटिन्छ कि भन्ने हिसाबले चाहिँ खोजिरहनु भएको छ ड्राइभरको फ्रन्ट सिटमा। ओके, यो ताजा अपडेट। अझ पनि हामी गणपति डिलक्सको खोजी कार्यमा रहेका छौँ र गणपति डिलक्सभित्र रहेको त्यो शङ्कास्पद वस्तुलाई निकाल्ने काम हुँदैछ। आजभन्दा 1.5 साल अगाडि आएको पहिरोले दुईवटा गाडीलाई बगाएको थियो, एन्जल डिलक्स र गणपति डिलक्सलाई। र एन्जल डिलक्स भने अझ पनि बेपत्ता रहेको छ भने गणपति डिलक्स चाहिँ 18 महिनापछि भेटिएको थियो। र आज यो उत्खनन कार्य यो त्रिशुली नदीमा आज 16औं दिन भएको छ र 16औं दिनमा आज केही टेक्निक फरक युज गरेर चाहिँ यसलाई गाडीलाई निकाल्न कोसिस गरिएको छ। अधिकांश भागहरूलाई सिलिन्डर ग्यासको युज गरेर कटिङ गरिएको छ र कटिङ गरे पश्चात अगाडिको फेसेसहरू कटिङ गरिसके पश्चात चाहिँ फरेन्सिक डिपार्टमेन्टको पुलिसहरूले केही शङ्कास्पद वस्तुलाई निकाल्न खोज्दै हुनुहुन्छ। टाइम लिएर निकाल्न खोज्दै हुनुहुन्छ, विशेष गरेर टाइम लिएर